जापानले नेपालको विपद व्यवस्थापनका लागि 68 करोड 32 लाख अनुदान सहायता उपलब्ध गराएको छ। अर्थ सचिव डाक्टर राजन खनाल नेपालका लागि जापानका राजदूत मसासी ओगावाले नेपालको विपद व्यवस्थापनका लागि जापान सरकारले उपलब्ध गराएको 68 करोड 32 लाख अनुदान सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच हस्ताक्षर गरिएको समझदारी पत्रमा सो अनुदान सहायता नेपालको भूकम्पपछिको पुनर्निर्माण, बाढी र पहिरो जस्ता विपद व्यवस्थापनमा खर्च गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै नेपालका लागि जापानका राजदूत ओगावाले नेपालको विपद व्यवस्थापनमा जापान सरकार आवश्यक सहयोग उपलब्ध गराउन प्रतिबद्ध रहेको बताउनुभयो।
Japan to improve disaster prevention capability and make early restoration and reconstruction after disasters possible. Finally, the completion of this project, I firmly believe that the government of Nepal will improve its disaster management capability as well as its ability to implement economic and social development in a stable manner.
जापानले नेपालको आर्थिक तथा सामाजिक विकास कार्यक्रमका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउँदै आएको छ। अर्थ सचिव खनालले नेपालको आर्थिक विकासमा जापानले उल्लेखनीय योगदान दिँदै आएको स्मरण गराउनु भएको थियो।